जुम्ला जिल्लाको सुन्दर सिटी रोकाया जनरल स्टोर, जुन जुम्ला जिल्लाकै मुटु बीच केन्द्र। हामी अहिले जुम्ला जिल्लामा रहेका छौँ, जुन चन्द्रनाथ नगरपालिकाको हामी रोकाया जनरल स्टोरमा छौँ। दर्शकहरू, साहुजीसँग केही कुराहरू लिन जाँदैछौँ। के छ दाजु, अहिले तिजको चहल पहल कस्तो छ र व्यापार कस्तो छ?
तिजको चहलपहल चाहिँ धेरै छ, अझ गइराखेको छ। पहिला पोहोर परार यताउति कोरोना बिचमा कोरोना भएको यताउति त्यो बिचमा भन्दा अहिलेसम्म धेरै नै व्यापार छ।
एकदम।
तर कसरी छ, जसको लगानी छ त्यसको चाहिँ व्यापार राम्रो छ, व्यापार डुबेको छैन, व्यापार चाहिँ लो पनि भएको छैन, व्यापार राम्रो छ। तर लगानी हुनु पर्यो, लगानी जसले जति सक्दो बढी गर्यो त्यसको मालामाल छ।
एकदम।
किन व्यापारै खत्तम भएको छैन, व्यापार त झन् पहिलाभन्दा अहिले व्यापार छ।
यहाँ एकदम।
तर आइटम आइटमको हाल्नु पर्यो।
हजुर, रोकाया जनरल स्टोर भनेर देख्यौँ हामीले।
अनि तर हजुर
रोकाया जनरल स्टोर के हो तपाईँको? अब आफ्नै नामबाट हो कि के हो? रोकाया एकदमै चलेको छ यो Rokaya general store, Rokaya general store भनेर सबै मिडियादेखि लिएर सबै व्यक्तिहरूले चिरपरिचित एकदम नाम लिनुहुन्छ।
रोकाया
रोकाया जनरल स्टोरको परिचय दिँदै यहाँको तपाईँको कपडाहरू के छ, व्यापार व्यवसाय छोटकरीमा यसको बारेमा बताइदिनु पर्यो।
अब यसको बारेमा यस्तो छ, रोकाया भनेको मेरो थर हो, राजपुत छेत्री।
हजुर,
अब यो छेत्रीको नातागोताले गर्दा मैले यो रोकाया आफ्नै जातले उ गरेर रोकाया जनरल स्टोरको नामबाट मैले खोलेको। ती छेत्री दाजुभाइ तथा दिदीबहिनीहरूले यो रोकाया जना हो, रोकायाको पसल रहेछ है भन्ने हिसाबले अब आफ्नै जाति हिसाबले हजुर आउनुहुन्छ, चिन्नुहुन्छ रोकाया जनरल स्टोर भनेर।
आउनुहुन्छ। हामी कहाँ विभिन्न आइटमका ड्रेसहरू पनि देख्यौँ। के कस्ता छन् अहिले तिजहरूको कपडाहरूदेखि लिएर सम्पूर्ण कस्ता कस्ता कपडा राख्नु भएको छ?
सब अहिले मेरा सम्पूर्ण ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरू इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने अहिले जुनसुकै पसल तपाईँले आम्मा यो 200 400 फाइदा दिउँला भनेर नसोच्दा पनि हुन्छ, किन अनलाइनमा।
देखाइदिनु पर्यो।
भिडभाड हुँदो रहेन है।
ए यस्तै जति बेला पनि।
तिजको बेलामा त है टेन्सन आउन महिलाहरू केही पनि बिक्री अनुसार ठिक छ,
हजुरको नाम?
माया कठाई।
माया कठात। घर चाहिँ कहाँदेखि आउनुभयो?
तिला 3।
ए तिला 3 राँका हो?
सेला लुम्सेरा।
ए लुम्सेरा। यो हामी अहिले रोकाया जनरल स्टोरमा हामीले भेटायौँ। विशेष गरी हरितालिका तिज नजिकै छ, यहाँ सामान किन्न पनि आउनुभयो। कस्तो लागिरहेछ यो रोकाया जनरल स्टोर? यहाँ पहिला पनि आइरहनुहुन्थ्यो कि फर्स्ट टाइम हो?
नै पहिला पनि आइरहन्थ्यो चप्पल, अरू त लग्दै थियौँ, चप्पलै लग्दै थियौँ।
चप्पलहरू, अरू केही सामान बच्चाको?
चप्पल लगे त बलि छ।
हजुर,
यतै पछाडि लिएको हाल्नु नि सामान थियो साह्रै।
अहिलेसम्म चाहिँ होस् ठिकै छ।
अहिलेसम्म ठिक छ,
राम्रै छ।
लागि विशेष दिदीबहिनीहरूलाई
ठिकै लाग्छ। भोलि तिजको दिन विशेष कस्तो हुने थाहा नै।
बलि नाचगान गर्नु पर्यो होइन, रमाइलो गर्नु पर्यो।
नाचगान गर्नु पर्यो, रमाइलो गर्नु।
तर तिजको नाममा रक्सी खाएर बियर खाएर झै झगडा गर्नु भएन होइन?
त्यस्तो रक्सी खाने त उस्तै खाने, हामी त रक्सी कहाँ खाउला त जस्तो।
एकदमै विश्वभरि दर्शकहरूले तपाईँलाई हेरी। बाहिर मैले बोर्डमा देखेँ तपाईँको यहाँ पालहरू पाउँछ, गलैँचाहरू सबै अनि आइटमहरू पाइन्छ भनेको छ, यसको बारेमा के?
त्यसको बारेमा यस्तो छ, अब यहाँ इन्डियाको कोरियन पाल, अब चाइनिज रातो निलो पाल, अनि नेपाली मिडियम त्यो जिन्स टाइपको पाल, अनि सागसब्जी खाने हरियो ग्रिन हाउसको पाल, त्यो सम्पूर्ण गलाइ।
त्यो नानी र ढाड सानो ठुलो होइन,
अब के छन् कि भन्नु त्यहाँ अब भित्र घुसिगई।
9 वर्ष।
अब 9 वर्ष त त्यहाँ भने छैन, 9 वर्षलाई त्यसो छैन,
ल गर
9 वर्ष नानी नआयो, हामीले त कहाँ
त्यो 9 वर्षलाई छैन, 9 वर्ष चाहिँ कालो होला,
कालो पनि हिँड्न त्यो मङ्गलको छैन।
मखमलको छैन। यस्तो यस्तो मोडलको छ। यो चाहिँ 1000 रुपियाँ, यो 1800 रुपियाँ।
ए यो साडी, ए पैसा पनि भन्न मिल्छ सिधै, एकदमै डिस्काउन्ट सहित,
मिल्छ मिल्छ, डिस्काउन्ट पनि हुन्छ। तपाईँले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ।
ए अनलाइन सहित।
अनि यो महिलाहरूको लागि छ जोडान चप्पल, करस चप्पल, भाइरल चप्पलहरू।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। जुम्ला जिल्लाको सुन्दर सिटी रोकाया जनरल स्टोर, जुन जुम्ला जिल्लाकै मुटु बीच केन्द्र जुगाड पुल नजिकै छ। यहाँ जुगाड पुल नजिकै छ भने यहाँ बजार क्षेत्र पनि यही नै हो। यहाँ चन्दना स्कुलदेखि लिएर ब्याङ्कहरू सबैको बिच सेन्टरमै रहेको छ रोकाया जनरल स्टोर। यहाँ विभिन्न प्रकारका हामी कहाँ स्वदेशी तथा विदेशी जुत्ता चप्पल, प्यान्ट, टी सर्ट र सर्ट झोलादेखि लिएर सबै ग्रिन हाउससम्मका टेन्टहरू, गलैँचाहरू सबै यहाँ पाउँछन्। र विशेष गरी अहिले तीज भित्रिएको छ, महान तीज, नेपाली हिन्दू नारीको महान चाड तीजको अवसरमा यहाँ विभिन्न आइटमका कपडाहरू पनि रहेका छन्। यहाँ साउजीहरू भित्र हुनुहुन्छ। के कस्तो छ म यहाँभित्र जाँदैछु। दर्शकहरू हेर्नुहोस् त, भर्खरै आएका छन् कपडाहरू, सम्पूर्ण आइटमका बच्चादेखि लिएर विशेष गरी अहिले तीज भित्रिएको छ। तीजको अवसरमा सम्पूर्ण साडीहरू, ब्लाउजहरू, सम्पूर्ण आइटमका ड्रेसहरू रहेका छन्।
त्यसको 1800 बहिनी।
हेर्नुहोस्, यहाँ ग्राहकहरू पनि आइरहनु भएको छ, सोध्दै हुनुहुन्छ। त्यहाँ जानु बाहिर देखाउनु।
तपाईँले त्यस्तो महँगो सङ्गो किन्नुभन्दा यस्तो सस्ता सस्ता किन्ने, अनि 10 रुपियाँ मात्रै नलिने, त्यसले यस्तो लगाइदिन्छ। हजुर
यहाँलाई नमस्कार छ दाजु, च्यानलमा स्वागत छ।
नमस्कार। म
हामी विशेष गरी महान चाड हिन्दू महिलाहरूको, नेपाली नारीहरूको तीज नजिकै छ, लगभग आइसक्यो, भोलि नै छ। हामी अहिले जुम्ला जिल्लामा रहेका छौँ, जुन चन्द्रनाथ नगरपालिकाको हामी रोकाया जनरल स्टोरमा छौँ। दर्शकहरू, साउजीसँग केही कुराहरू लिन जाँदैछौँ। के छ दाजु, अहिले तीजको चहल पहल कस्तो छ र व्यापार कस्तो छ?
तीजको चहलपहल चाहिँ धेरै छ, अझ गइराखेको छ। पहिला पोहोर परार यताउति कोरोना बिचमा कोरोना भएको यताउति त्यो बिचमा भन्दा अहिलेसम्म धेरै नै व्यापार छ।
एकदम
तर कसरी छ, जसको लगानी छ त्यसको चाहिँ व्यापार राम्रो छ, व्यापार टुटिएको छैन, व्यापार चाहिँ लो पनि भएको छैन, व्यापार राम्रो छ। तर लगानी हुनु पर्यो। लगानी जसले जति सक्दो बढी गर्यो त्यसको मालामाल छ। किन व्यापारै खत्तम भएको छैन, व्यापार त झन् पहिलाभन्दा अहिले व्यापार छ।
एकदम यहाँ एकदमै
तर आइटम आइटमको हाल्नु पर्यो।
हजुर, रोकाया जनरल स्टोर भनेर देख्यौँ हामीले।
अनि हजुर
रोकाया जनरल स्टोर के हो तपाईँको? अब आफ्नै नामबाट हो कि के हो? रोकाया एकदमै चलेको छ यो Rokaya general store, Rokaya general store भनेर सबै मिडियादेखि लिएर सबै व्यक्तिहरूले चिरपरिचित एकदम नाम लिनुहुन्छ।
रोकाया
रोकाया जनरल स्टोरको परिचय दिँदै यहाँको तपाईँको कपडाहरू के छ, व्यापार व्यवसाय छोटकरीमा यसको बारेमा बताइदिनु पर्यो।
अब यसको बारेमा यस्तो छ, रोकाया भनेको मेरो थर हो, राजपुत छेत्री।
हजुर
अब यो छेत्रीको नातागोताले गर्दा मैले यो रोकाया आफ्नै जातले उ गरेर रोकाया जनरल स्टोरको उस नामबाट मैले खोलेको। अनि व्यक्तिमा खोल्ने भइदिएको भए त अब सबैले मलाई देउडा गायक भनेर चिन्नुहुन्छ।
हजुर, वीरबहादुर रोकाया,
मेरो नाम वीरबहादुर रोकाया, प्रोपाइटर वीरबहादुर रोकाया हुनुपर्ने, पसलको नाम अथवा बिबिआर हुनुपर्ने। मैले रोकाया जनरल स्टोर मेरो अब पद मेरो जात भएको कारणले सबै जति छेत्री दाजुभाइ तथा दिदीबहिनीहरूले यो रोकाया जन आहो रोकायाको पसल रहेछ है भन्ने हिसाबले अब आफ्नै जाति हिसाबले हजुर आउनुहुन्छ, चिन्नुहुन्छ रोकाया जनरल स्टोर भनेर।
हजुर आउनुहुन्छ। हामी कहाँ विभिन्न आइटमका ड्रेसहरू पनि देख्यौँ। के कस्ता छन् अहिले तीजहरूको कपडाहरूदेखि लिएर सम्पूर्ण कस्ता कस्ता कपडा राख्नु भएको छ?
सबै छ तपाईँको अब जुत्ता, चप्पल, हिलोला चप्पल, साडी, कुर्ती, प्लाजो, स्टार प्यान्ट अनि बक्स प्यान्ट, तपाईँको सब जे फर्मल प्यान्ट सबै पाउनुहुन्छ।
हजुर, के छ
त्यसमा रातो
रातो छैन? कसरी छ यो?
त्यो 130। त्यहाँ यतापट्टि हेर्नु पातलो 100 रुपियाँ।
होइन, यो पातलो त छ, त्यो बाग्लो रातो।
दर्शक मेरो हेर्नुहोस्, आज एकदमै साडी किन्नको पनि घुइँचो छ, साडी छान्दै हुनुहुन्छ। टक्कै हाम्रा जेठा पनि आउनुभएको छ। तीज कस्तो लागिरहेछ त जेठाउ जुम्ला बजारमा?
हो, भर राम्रो रहेछ जुम्ला बजारमा।
हजुर, अहिले सालको तीज लागिरहेछ।
अहिले सालको तीज लगाइरहेछ, जे होस् राम्रै छ।
अनि व्यापार व्यवसाय कस्तो छ? जे होस् अब तीजको चहल पहल धेरै बढेको छ।
अब व्यापारको चलपल मैले अघि भने ठिक छ, पहिलाको भन्दा मान्छे आमै अब व्यापार लास्ट भयो, अब व्यापार छैन, अब यो पसल छोडेर बरु बाहिरै घुम्नु ठिक छ।
अनि
बाहिर घुमेर उकालो ओह्रालोमा जम्मै गाह्रो हुन्छ, यसमा बसी बसी राम्रो छ। लगानी हुनु पर्यो, मोडेल मोडेलका भाइरल खुलेका नयाँ नयाँ सामान खुलेको हो त्यो हाल्नु पर्यो, छ व्यापार राम्रो छ।
एकदम अन्तमा अहिले नजिकै गरेको लगभग आइसक्यो महान चाड हरितालिका तीज।
हजुर
विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ रोकाया जनरल स्टोरलाई।
हजुर।
के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भने अहिले मेरा सम्पूर्ण ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरू इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने अहिले जुनसुकै पसल तपाईँले आम्मा यो 200 400 फाइदा दिउँला भनेर नसोच्दा पनि हुन्छ। किन अनलाइनमा हेर्नुहोस्, त्यसको रेट त्यहाँ लेखेको छ, त्योभन्दा काठमाडौँबाट हालेको रेट भाडा उठाएर हामीले 100-150 खाने हो।
एकदमै।
इष्टमित्र ग्राहकहरूलाई अब पहिलेको जस्तो फस्ने एकै पिसबाट 1000 1500 खाउँला भन्ने त्यस्तो छैन।
छैन,
जुनसुकै पसलमा गए पनि साउजीहरू त्यस्तो कहिले पनि गर्नुहुन्न। र कोही अब म आम जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने साउजी धेरै किसिमका हुन्छन्, कसले मोबाइल छोडेर जान्छ, कसले अब केही ब्यागहरू छोडेर जान्छ, त्यो हामी
एकदम हो, सुरक्षित राख्नुहुन्छ। एकदम
सुरक्षितसँग राखेर फेरि फिर्ता पनि गरिदिन्छौँ।
एकदमै। अब नजिकै देखेर तिजमा विशेष गरी के होस् के नहोस्, जस्तै रक्सी अक्सी खाने गर्छन् अहिले तिजको दरको नाममा बियर चलेको छ, बियर पार्टी चलेको छ, हो हल्ला हुन्छ, यसको बारेमा के होस् भन्न चाहनुहुन्छ? तिज
म के चाहन्छु भनेपछि अब रक्सी दारू पानी तिजमा खाने हो, खाने होइन म भन्न चाहन्न। एउटा किन भनेपछि जस्तै जम्मू कश्मीर ठुल्ठुलो जनयुद्धमा त्यस्तो लडाइँ हुँदाखेरि लडाकुहरूलाई बनाएको यो युज गर्ने रक्सी हो। तर म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने महिलाले रक्सी खाएको सुहाउँदैन, सुहाउँदैन हजुर, सुहाउँदैन, कहिले पनि सुहाउँदैन।
सुहाउँदैन हजुर, नखानु होला,
त्यसकारण महिला दिदी बहिनीहरू फ्रुटी खानुहोस्, कोक खानुहोस्, फेन्टा खानुहोस्, स्प्राइट खानुहोस्, दाल भात, मासु भात, फलफुलहरू खानुहोस्, तर दारू पानी नखाइदिनु होला भन्न चाहन्छु।
एकदम। फलफुल खानुहोस्, फलफुल खानुहोस् हजुर,
दिदीबहिनी नाच्नु होला, रमाउनु होला, डेक ठुलो लगाएर साउन्ड सिस्टमबाट ठुलो ऱ्याम ज्याम बाजा सहित तपाईँ डान्स गर्नु होला।
बज्नाले नाच्नु होला, रमाउनु होला हजुर।
बरु साँझ खाना नखाए पनि हुन्छ, दिनभरि नाची नाची थाकी थाकी तपाईँले साँझ आनन्द आफ्नो निद्रा पुरा गर्नु होला भन्न चाहन्छु। रक्सी दारू पानी अहिले तपाईँले खानुभयो भने पछि नाति पलाती जनातीले पनि सिक्छन्, त्यही भएर त्यो कसैलाई नसिकाउँ, आफू पनि सुधार्नु भन्न चाहन्छु।
र हाम्रो संस्कार संस्कृति पनि बिग्रिन्छ होइन।
अब भोलिको यो नयाँ आएको तिजको हरितालिका तिज भोलि भदौ 10 गते राम्रोसँग नाचिदिनु होला, दारू पानीको सेवन नगरिदिनु होला। दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु।
एकदमै यहाँलाई सबलाई तिजको शुभकामना छ भन्न चाहन्छौँ
सब दाजुभाइ तथा दिदीबहिनी इष्टमित्र नेपाल अधिराज्यभरि अब यो युट्युब च्यानल के अरे नेपाली तारा स्मार्ट भन्ने युट्युब च्यानलमा जो जतिसुकैले हेरिराख्नु भएको छ, म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भदौको 10 गते हरितालिका तिजको सबै दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु।
हजुर। नेपाली तारा स्मार्ट आउनुहोस्।
नमस्कार।
हस्, यहाँलाई धन्यवाद।
सिम्पल मनपर्छ यो, अरू छैन।
दर्शकहरू हेर्नुहोस्, ग्राहकहरू पनि भिडभाड आइरहनु भएको छ आज, विशेष गरी तिज नजिकै छ भोलि।
बोल्नु त त्यति मात्रै हेर्नु त भयो, बाहिर बाहिर भिड
अस्ति यतै लियौँ, ए 8 नम्बर लियौँ, यी नम्बर 9 नम्बर रहेछ।
त्यहाँ पाउनु 2 दिनका पैसा मात्रै खर्च भने कामै छैन नि।
म एक्लै गाई हराएपछि के त यति मात्रै बोले त्यसो चाहिँ नन्द हुन्छ मन देखाउन कपाल परेर त्यो उयो सृष्टि न
त्यति हुन्छ, त्यो सबै सकिगयो, थोक्कै अगाडि भइदिए हुने थियो।
एक दुई पुलिस एकछिन हो है।
हुन्छ हुन्छ, ढिलो
जाऊ दिदी दुईजना
हुन्छ।
त्यस हजुरको नाम?
माया कठाई
यता फर्किनु त। माया कठार। घर चाहिँ कहाँदेखि आउनुभयो?
तिला 3
ए तिला 3 राँका हो?
सेला लुम्सेरा।
ए लुम्सेरा। यो हामी अहिले रोकाया जनरल स्टोरमा हामीले भेटायौँ। विशेष गरी हरितालिका तिज नजिकै छ, यहाँ सामान किन्न पनि आउनुभयो। कस्तो लागिरहेछ यो रोकाया जनरल स्टोर? यहाँ पहिला पनि आइरहनुहुन्थ्यो कि फर्स्ट टाइम हो?
नै पहिला पनि आइरहन्थ्यो चप्पल, अरू त लग्दै थियौँ, चप्पलै लग्दै थियौँ।
चप्पलहरू अरू केही सामान बच्चाको?
चप्पल लगे त बलियो छ, त्यही पछाडि लिएर कहिले हाल्नु नि सामान त्यो छ नि।
हजुर, अहिलेसम्म चाहिँ होस् ठिकै छ।
अहिलेसम्म ठिक छ,
राम्रै छ।
विशेष गरी रोकाया जनरल स्टोर धेरै चलेको जस्तै नाम आइरहेको देखेँ, त्यही भएर मैले यसो आज भिडियो लिन आएको। अनि यहाँ सबै आइटमका कपडाहरू पनि देखेँ। जे होस् तपाईँको विचारमा रोकाया जनरल स्टोरबाट लगेको सामान सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छ।
हजुर। विशेष गरी हरितालिका तिज नजिकै गरेको छ, तिज कस्तो लागिरहेको छ, कस्तो मनाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ तिजको लागि विशेष दिदीबहिनीहरूलाई?
त आजसम्म ठिकै लाग्छ। अब भोलि तिजको दिन विशेष कस्तो हुने थाहा नै,
भोलि नाचगान गर्नु पर्यो होइन, रमाइलो गर्नु पर्यो, तर तिजको नाममा रक्सी खाएर बियर खाएर झै झगडा गर्नु भएन होइन?
नाचगान गर्नु पर्यो, रमाइलो गर्नु। त्यस्तो रक्सी खाने त उस्तै खाने, हामी त रक्सी कहाँ खाउला त जस्तो।
एकदमै। विश्वभरि दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ, के होस् के नहोस् भन्न चाहनुहुन्छ?
तीजको लागि?
हजुर, भोलि तीजमा।
तीजको लागि के, जस्तै तीजमा आफूले रमाइलो गर्नु पर्यो।
एकदम।
अनि जथाभावी हल्ला नगर्नु पर्यो, जताकतै गएर अनि त्यही हो हाम्रो सुझाव।
एकदम। हजुर, एकदमै। दाजुभाइहरूले पनि दारू पार्टी खाएर हल्ला नगरिदिन अनुरोध छ।
दाजुभाइहरूले पनि त्यही गरिदिनु पर्ला।
हस्, यहाँलाई धन्यवाद छ।
हस्।
देखाइदिनु पर्यो।
कस्तो भिडभाड हुँदो रहेछ है।
ए यस्तै हो जति बेला पनि।
तिजको बेलामा त है र्याम झ्याम छन् महिलाहरू, केही छैन, दिदीबहिनीहरूलाई ठिक छ।
सिलेक्सन
रातो रे
रातो रातो सिलेक्सन लेडिज छ।
लेगिज जस्तै के लेगिज हो, त्यही लेगिज
ल ल हुन्छ।
लेगिज।
बाहिर मैले बोर्डमा देखेँ तपाईँको यहाँ पालहरू पाउँछ, गलैँचाहरू सबै अनि आइटमहरू पाइन्छ भनेको छ, यसको बारेमा के
त्यसको बारेमा यस्तो छ, अब यहाँ इन्डियाको कोरियन पाल, अब चाइनिज रातो निलो पाल, अनि नेपाली मिडियम त्यो जिन्स टाइपको पाल, अनि सागसब्जी खाने हरियो ग्रिन हाउसको पाल, त्यो सम्पूर्ण गलैँचा सिरक सिरानी सबै छ मसँग।
ए सम्पूर्ण आइटम तपाईँले डुलेर बेच्न लिन पनि पाउनुहुन्छ, पसलबाट किन्न पनि पाउनुहुन्छ।
सम्पूर्ण आइटम हिउँदो भने हिउँदो, बर्खा भने बर्खा, जतिखेर पनि पाउनुहुन्छ। हजुर हजुर हजुर, सबै यहाँबाट गाउँ गाउँमा तपाईँकोहरूको घर घरमा पनि पुर्याइदिन्छु।
एकदम। हजुर,
नम्बर लिएर तपाईँले एकपल्ट फोन गर्नुहोस्, तपाईँको घरमा होम डेलिभरीको सेवा पनि छ।
ए होम डेलिभरीको पनि सेवा सुविधा छ।
हजुर,
यदि तपाईँ कोही बेच्न चाहनुहुन्छ भने पनि आएर होलसेल रेट लिएर तपाईँले होइन
आएर सबै जति सिजाली दाजुभाइ तथा दिदीबहिनीहरू जति जुनसुकै जुन ठाउँमा हुनुहुन्छ, यदि तपाईँलाई न अब दुई पिस मात्रै बचिएको छ बहिनी, त्यस्तो छैन, त्यही मात्रै।
त्यति त्यहाँ जे छ त्यही। अब
ल एकछिन। अनि त्यही भएर सिजाका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका नजिक नजिकमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूलाई थैली पुगेको छैन, पैसा छैन, कसरी कमाउँ भन्न चाहनुहुन्छ भने म के भन्न चाहन्छु भने लगानी चाहिँदैन।
पानी आइरहेको छ, त्यो पनि हुन्छ।
देउडा गायक वीरबहादुर रोकाएको पसल, जुगाड पुल, सिटिजन ब्याङ्कमा गाँसिएको रोकाया जनरल आउनुहोस्, काठमाडौँको रेटमा यहाँ आएर लैजानुहोस्, त्यही भन्न चाहन्छु।
म पनि अब बिचमा अङ्कल दिनु न कहाँ।
एकदम आउनु मिल्छ, आउनु मिल्छ। ए मैले निकालिसकेको छु, भिडियो घुमाइसकेँ।
त्यो नानी ढाड सानो ठुलो होइन, यो यत्रो
के छान्ला के भन्नु त्यहाँ अब भित्र घुसिगयो।
9 वर्ष हो।
अब 9 वर्ष त त्यहाँ भने छैन, 9 वर्षलाई त्यसो भने छैन,
ल गर त।
9 वर्ष नानी नआयो, हामीले त कहाँ
त्यो 9 वर्षलाई छैन, 9 वर्ष चाहिँ कालो होला,
कालो पनि हिँड्न त्यो मङ्गलको छैन।
मखमलको छैन।
दर्शकहरू, हामी कहाँ नयाँ नयाँ आइटम आएका छन्, एकछिन कपडा हेर्न जाँदैछौँ। के छ साडीहरू, कस्तो छ ब्लाउजहरू, विशेष गरी तिजको
साडीहरू भन्नुहुन्छ भने तपाईँको यो भदौको सुरु सुरु फर्स्टमा आउँदाखेरि धेरै धेरै मोडलको थियो, अहिले चाहिँ भ्याइएको छ।
यो के? हजुर,
आज लास्ट, आजको दिन मात्रै हो।
कति छ पिस देखाउनु त?
पिस चाहिँ ल हेर्नुहोस्, यस्तो यस्तो मोडलको छ। यो चाहिँ 1000 रुपियाँ, यो 1800 रुपियाँ।
ए यो साडी, ए पैसा पनि भन्न मिल्छ सिधै, एकदमै डिस्काउन्ट सहित,
मिल्छ मिल्छ, डिस्काउन्ट पनि हुन्छ। तपाईँले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ।
ए अनलाइन सहित।
अनि यो महिलाहरूको लागि सर जोडान चप्पल, करस चप्पल, भाइरल चप्पलहरू। अनि यो हजुर हजुर अनि हजुर यस्तो खाले ब्लाउज पनि छ।
अनि ब्लाउजहरू यही हो अहिले, विशेष गरी सबै कटिसक्यो, अब यति बाँकी छ होइन? हजुर,
अब आज लास्ट दिन हो। धेरै
लास्ट दिन दर्शकहरू एकदमै मिलाएर दिन्छ होलसेल, साँझसम्म भोलिसम्म आउनु पर्यो। ल यहाँ ट्याक्कै केटाहरूको क्याप पनि रहेको छ, अनि त्यहाँ चप्पलहरू पनि रहेका छन्।
यता अहिले चलेको भाइरल चोली कुर्ती अनलाइनमा पनि हेर्न सक्नुहुन्छ दर्शकबिनहरूले।
ए यो के सोली कुर्ती? हजुर,
यो भी वाला टी सर्टहरू तपाईँको 07 साइनिङवाला यता छ। महिलाको यो ट्यारेकहरू, यो नाइक कम्पनीको केटाहरूको, यो एलबी केटाहरूको, तर यो बाबुहरूको, यो अङ्गुरा टी सर्ट
ए लेडी ट्र्याक, हजुर हजुर,
Please subscribe, like and touch
लेडिजहरूको, अङ्गुरा मजा, यो रुमाल बन्दना रुमाल,
यो ब्याग
bell icon.
Pistol, नाइक, अनि तपाईँको बेल्टहरू, अनि स्टार प्वाइन्ट, लेगी प्वाइन्ट, बेग्गी प्वाइन्ट र गेटिसोला प्वाइन्ट।
item होइन? हजुर, ब्याग आइटम।
तपाईँको यो प्योर ओरिजिनल चाइना कम्पनी पस्मिना एक नम्बर हाइपरको पस्मिना भेलाको।
ए के पस्मिना
यो तपाईँको अहिले चलेको भाइरल कुर्ती प्लाजो, यो फुलबुट्टे सारीमा भन्ने हङकङको सारीले धुलो उडाएसँग मिल्छ यो।
कुर्ता, ए, धुलो उडायो हो, भोलि तिजमा धुलो उड्ने होला।
यो तपाईँको येल्लो कलरको बुढी दिदीबहिनीहरूलाई यो तपाईँको अहिले पनि चलेको यो प्योर कटनको।
हजुर हजुर।
यो नर्थ फेसको हिउँदोको पनि आइसकेको छ, नर्थ फेसको ज्याक कम्पनीको यो पानी वाटरप्रुफ
अनि हामी कहाँ मैले बाहिर बोर्डमा देखेँ टेन्ट पनि पाउँछ यहाँ, तपाईँको गलैँचाहरू पनि छ, के के छ भन्ने मैले बोर्डमा देखेँ, के हो?
नै पाउँछ। मैले भने म अब सिजा गाउँपालिका 3 देउडा गायक वीरबहादुर रोकाया, मलाई पनि सबैले अब मलाई चिन्छन्। अब मैले अब यही पछाडिका ऱ्याप गीत, आधुनिक गीत, पप गीतहरू पनि मेरा सुनिदिनु हुन म ग्राहकहरूलाई अनुरोध पनि गर्न चाहन्छु। म अहिले बर्खाको सिजनमा पसल हेर्ने मान्छे नभएर मेरो गीतहरू आउँदैन। हिउँदोको सिजनमा मेरो वर्षको एकपटक एउटा एल्बम निकाल्छु र भिडियो पनि धेरै ठाउँ मैले सुटिङ पनि गरेको छु। एनएसके मिडिया हेर्दा हुन्छ। हामीले तपाईँको जुम्ला भेली, जुम्लाको हस्पिटल, काराघर, बागवानी फारम, बारकोटेबाटाको तल ग्राउन्डमा ड्रोन उडाएर पनि हामीले धेरै ठाउँ सुटिङ, तपाईँको बिष्टदह, जोगीदह, त्यहाँ ठाकुरज्यू, गोठीचौर सबको हामीले भिजन निकालिसकेका छौँ। त्यो भिजन एनएसके मिडियामा हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै कारणले अनि यो सम्पूर्ण ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले पहिला पनि भनिसकेको छु, आउनुहोला। मेरो साथै यो कपडा पसल मात्र पनि होइन, अनि जति जुनसुकै रोकाया जनरल स्टोर एउटा शाखा यहाँ जुम्ला बजारको सिटिजन बैङ्कमा गाँसिएको छ भने एउटा कर्णाली बोर्डिङ नजिक रोकाया जनरल स्टोर त्यहाँ पनि छ। खाद्य, सिलिन्डर, ग्यास, रासन, पानी, चिनी, तपाईँहरूको अब त्यो पेन्सिल, कापी, चाउचाउ, तपाईँ के खान चाहनुहुन्छ सबै फ्रुटी, अब बियर, त्यो सबै माथिको कर्णाली बोर्डिङको मेरो घरको पसलमा पनि पाउँछ भन्न चाहन्छु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।